बिहे भएको एक डेढ महिनामै उहाँ अलिकति टाढा जाँदाखेरि चाहिँ अलिकति दुःख त लाग्छ नै हैन, तर पनि केही छैन, अब भेट भइहाल्छ, नमरी बाँचे हुन्छ नि मान्छेको। अब उहाँले नि कमाउनु पर्यो हैन, अब यहाँ सधैँ बसेर नि भएन, त्यही हो, अब आफ्नो मन थामेर बिदाई गर्नु पर्दो रहेछ, त्यही नै हो।
भर्खरै विवाह भएको, श्रीमान विदेश गइसक्नुभयो,
जानुभयो।
कतिको दुःख लाग्दो रहेछ? किनभने विवाह भइसकेपछि लामो समयसम्म सँगै बसौँला भन्ने त धेरै जोडीको हुन्छ होइन, तर चाहिँ छोटो समयमै श्रीमानलाई विदाई गर्दै गर्दाका थोरै अनुभवहरू।
हजुर, यस्तो हो, अब आफ्नो जिन्दगी भनेर सुम्पिसके पछाडि सबै चिज उहाँलाई नै सम्झिसके पछाडि चाहिँ अब मेरो जिन्दगी उहाँसँग नै बुवा आमाले हैन, मेरो आफन्तले जिम्मा लगाइदिइसके पछाडि त
पहिला पहिला तपाईँ सँगै साथीहरूसँग अथवा केही कार्यक्रमहरूमा जाँदाखेरिको घुमाइ र आफ्नै श्रीमानसँगका जुन घुम्दाका ती खुसीका पलहरू थोरै।
अब पहिला कार्यक्रममा जाँदाखेरि घुम्न मात्रै भनेर धेरै गइँदैन थियो, थोरै थोरै ठाउँ घुमिन्थ्यो। अहिले चाहिँ घुम्न मात्रै जाँदा चाहिँ त्यो कार्यक्रमको यता छुट्टै चटारो हुन्थ्यो हैन। अहिले चाहिँ घुम्न मात्रै, भेटघाट आफन्त, तर पनि त्यस्तो धेरै घुम्न चाहिँ पाइएन, आफन्तहरू भेटघाट पनि थियो र बिहे पछाडि धेरै टाइम पनि थिएन उहाँको हैन। अनि छिटो छिटो हतार हतारमा घुमियो, भेटघाट गरियो, अनि त्यस पछाडि उहाँ जानुभयो, तर रमाइलो भयो।
अमेरिकी नागरिकसँग विवाह गरिसकेपछि त तपाईँलाई पनि छिटै नै लिएर जानुहुन्छ होइन, पक्कै पनि यो सबैलाई थाहा छ। लगभग कहिलेसम्म चाहिँ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ होला?
अब जाने आउने कुरा त छँदैछ, गइरहन्छ आइरहन्छ हैन, तर अहिले छिट्टै हुन नि सक्छ, 2-3 महिनासम्म आउन नि सक्छ भिसा।
आएर फेरि गीत नगाउने हो कि पनि भन्ने धेरै प्रश्न हुन सक्छन्।
यो बिहेको चटारोले गर्दा त्यस पछाडि त्योभन्दा अगाडि कोर्ट म्यारेजको प्रोसेसहरू मिलाउन नि धेरै टाइम, धेरै कागजपत्रहरू जुटाउँदा हैन, त्यति गर्दा चाहिँ धेरै नै बिजी भइँदो रहेछ। त्यही भएर नि अलिकति गीत सङ्गीतलाई टाइम दिन नभएको हो। अब चाहिँ गीत सङ्गीतलाई एकदमै टाइम दिएर चाहिँ प्रोग्रामहरूमा हिँड्ने हैन, गीत गाउने, मलाई एकदमै मेरो आफ्नो रुचि भनेको अलिकति गीत सङ्गीत नै हो भनेदेखि मैले त्यो छोड्ने कुरा त आउँदैन नि त, त्यही भएर उताबाट पनि गर्न मिल्छ त।
बेला बेलामा आउँदै गीत सङ्गीत गर्दै गर्नुहुन्छ?
अब सचिनलाई यति धेरै बिरामी रोगले सताउँदाखेरि चाहिँ मम्मी मात्रै होइन बाबा पनि साथमै भइदिएको भए, बाबा मम्मी सँगै बसेर चाहिँ सचिनको छेउमा बसे पनि सचिनलाई अलिकति आधा रोग जस्तो निको भयो जस्तो फिल हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि मनमा लागेको थियो। अब सचिनलाई चाहिँ कस्तो लाग्दो रहेछ भने बाबा मम्मी चाहिँ मिलेर हिँड्दाखेरि चाहिँ ऊ एकदम खुसी देखिन्छ, हामीले पनि त्यो फिल गरेको कुरा हो हैन। सँगै मिलेर इन्द्रेणी जाँदा मम्मीसँग बाबा बोल्दाखेरि राम्रोसँग बोल्दा सचिनको ओठमा पनि एकदम हाँसो छाएको देख्छु मैले हैन।
कान्तिपुर पार्टी।
कल्पनाजी के लाग्छ, धेरै बाहिर कमेन्टहरू सुन्दै गर्दा दर्शकहरूको, किनभने तपाईँ एउटा पब्लिक फिगर मान्छे, कलाकार जस्तो मान्छे होइन, थोरै दर्शकको प्रश्न पनि तपाईँलाई सोध्नुपर्छ, जुन चाहिँ बच्चालाई बालापनमा नै थोरै केयर नभएको कि ख्याल नभएर चाहिँ यो अवस्थामा पुगेको भन्ने खालका धेरै कुराहरू आउँदै गर्दा तपाईँले के सोच्नुहुन्छ
हजुर, त्यो पनि होला जस्तो लाग्छ हैन। अहिले आएर चाहिँ कस्तो भने अब सचिनलाई यति धेरै बिरामी रोगले सताउँदाखेरि चाहिँ मम्मी मात्रै होइन बाबा पनि साथमै भइदिएको भए, बाबा मम्मी सँगै बसेर चाहिँ सचिनको छेउमा बसे पनि सचिनलाई अलिकति आधा रोग जस्तो निको भयो जस्तो फिल हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि मनमा लागेको थियो। अब उहाँको आफ्नै समस्या होला हैन, मम्मीलाई मात्र देखेँ अनि सचिनलाई पनि सोधेँ बाबा आउनु भएको छैन भन्दा छैन भनेर यस्तो मुन्टो हल्ला थियो। बाबा मम्मी सँगै भइदिएर चाहिँ उपचार हुन्जेलसम्म चाहिँ सँगै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या, अरू बेलामा सँगै हुन नपाए पनि हैन। अब काम व्यस्तताले गर्दा एकजना मात्रै सँगै भयो भने अहिले यो अवस्थामा चाहिँ आमा बुवाले नै छोड्न नहुने हो जस्तो लाग्छ मलाई चाहिँ।
है?
हजुर
तपाईँ पनि एउटा भर्खरै विवाह गरेको नारी होइन, भर्खरै विवाह गरिसकेपछि तपाईँ पनि बिस्तारै आमा बन्नु होला होइन, आमा बनिसकेपछि छोरछोरीको माया कस्तो हुन्छ भन्ने कुरो पनि तपाईँ लगभग लगभग अहिले पनि अनुमान गर्न सकिन्छ एउटा नारी भइसकेपछि होइन।
हजुर
के लाग्छ अब चाहिँ सचिन परियारलाई चाहिँ बुवा आमाले दुवैले माया दिएर राम्रो गरे पार, विशेष गरी उहाँको चाहिँ थोरै थोरै दिमागमा पनि अझै राम्रो हुँदै जान्थ्यो कि जस्तो लाग्छ, जस्तै उहाँले चाहिँ राम्रो राम्रो कुराहरू अझै सोच्नुहुन्थ्यो कि जस्तो लाग्छ?
सचिनलाई चाहिँ कस्तो लाग्दो रहेछ भने बाबा मम्मी चाहिँ मिलेर हिँड्दाखेरि चाहिँ ऊ एकदम खुसी देखिन्छ, हामीले पनि त्यो फिल गरेको कुरा हो हैन। सँगै मिलेर इन्द्रेणी जाँदा मम्मीसँग बाबा बोल्दाखेरि राम्रोसँग बोल्दा सचिनको ओठमा पनि एकदम हाँसो छाएको देख्छु मैले हैन। त्यो चाहिँ सबैले फिल गर्ने कुरा नै हो। त्यही भएर चाहिँ बाबा मम्मी चाहिँ सँगै भइदिए हुन्थ्यो। सुख दुःख भन्ने कुरा त छँदैछ हैन, उपचार गर्नलाई अब आफू छैन भने नि बरु सहयोग माग्ने गर्ने होइन। अब बाबा सँगै हुँदैमा हजुर हजुर, अनि तर पनि सँगै बस्दै हुन्थ्यो।
तर कमाउन सक्ने त हुनुहुन्छ अझै पनि।
सचिनको जति यहाँ उपचार टाइम लाग्छ त्यतिसम्म चाहिँ बाबाले मम्मीले नछोडे हुन्थ्यो। अरूले त आएर एकछिन भेट्ने हो होइन, आफ्नो आफ्नो काम व्यस्तता हुन्छ, एकैछिनमा गएँ भनेर जाने हो होइन। तर सँगै बस्नुपर्ने त बुवा आमा हो नि त। अब खै मलाई थाहा छैन, आउनु भएको छैन भन्नुहुन्थ्यो।
थोरै हामी संवेदनशील कुरामा कुराकानी गर्दैछौँ होइन, तर चाहिँ तपाईँ आज ठ्याक्कै यहाँ भेट हुँदै गर्दाखेरि दर्शकहरूको पनि केही प्रश्न होला, यो कुरा सोधिए हुन्थ्यो जस्तो लाग्न सक्छ दर्शकहरूलाई पनि।
हजुर
त्यो कारणले गर्दाखेरि भर्खरै विवाह भएको, श्रीमान विदेश गइसक्नुभयो,
हजुर, जानुभयो।
कतिको दुःख लाग्दो रहेछ, किनभने विवाह भइसकेपछि लामो समयसम्म सँगै बसौँला भन्ने त धेरै जोडीको हुन्छ होइन, तर चाहिँ छोटो समयमै श्रीमानलाई विदाई गर्दै गर्दाका थोरै अनुभवहरू
हजुर, यस्तो हो, अब आफ्नो जिन्दगी भनेर सुम्पिसके पछाडि सबै चिज उहाँलाई नै सम्झिसके पछाडि चाहिँ अब मेरो जिन्दगी उहाँसँग नै बुवा आमाले होइन, मेरो आफन्तले जिम्मा लगाइदिइसके पछाडि त अब बिहे भएको 1-1.5 महिनामै उहाँ अलिकति टाढा जाँदाखेरि चाहिँ अलिकति दुःख त लाग्छ नै होइन। तर पनि केही छैन, अब भेट भइहाल्छ, नमरी बाँचे हुन्छ नि मान्छेको। अब उहाँले नि कमाउनु पर्यो होइन, अब यहाँ सधैँ बसेर नि भएन। त्यही हो, अब आफ्नो मन थामेर बिदाई गर्नु पर्दो रहेछ, त्यही नै हो।
है। धेरै ठाउँमा घुम्नुभयो, झापा पुग्नुभयो, इलाम पुग्नुभयो, नेपालका धेरै ठाउँमा पोखरादेखि लिएर हरेक ठाउँमा घुम्नुभयो होइन।
हजुर,
त्यो पहिला पहिला तपाईँ सँगी साथीहरूसँग अथवा केही कार्यक्रमहरूमा जाँदाखेरिको घुमाइ र आफ्नै श्रीमानसँगका जुन घुम्दाका ती खुसीका पलहरू थोरै
अब पहिला कार्यक्रममा जाँदाखेरि घुम्न मात्रै भनेर धेरै गइँदैन थियो, थोरै थोरै ठाउँ घुमिन्थ्यो। अहिले चाहिँ घुम्न मात्रै जाँदा चाहिँ त्यो कार्यक्रमको यता छुट्टै चटारो हुन्थ्यो होइन। अहिले चाहिँ घुम्न मात्रै, भेटघाट आफन्त, तर पनि त्यस्तो धेरै घुम्न चाहिँ पाइएन। आफन्तहरू भेटघाट पनि थियो र बिहे पछाडि धेरै टाइम पनि थिएन उहाँको होइन। अनि छिटो छिटो हतार हतारमा घुमियो, भेटघाट गरियो, अनि त्यस पछाडि उहाँ जानुभयो। तर रमाइलो भयो, त्यही हो।
है। अमेरिकी नागरिकसँग विवाह गर्नुभयो तपाईँले, अब अमेरिकी नागरिकसँग विवाह गरिसकेपछि त तपाईँलाई पनि छिट्टै नै लिएर जानुहुन्छ होइन, पक्कै पनि यो सबैलाई थाहा छ। लगभग कहिलेसम्म चाहिँ तपाईँ अमेरिका जाँदै हुनुहुन्छ होला?
अब जाने आउने कुरा त छँदैछ, गइरहन्छ आइरहन्छ होइन। तर अहिले छिट्टै हुन नि सक्छ, 2-3 महिनासम्म आउन नि सक्छ भिसा, त्यस पछाडि 1 वर्ष लाग्न नि सक्छ, थाहा नै हुँदैन।
तर गइसकेपछि नेपाली लोकदोहोरी क्षेत्रलाई फेरि माया मार्ने हो कि आएर फेरि गीत नगाउने हो कि पनि भन्ने धेरै प्रश्न हुन सक्छन्।
यस्तो हो, यो बिहेको चटारोले गर्दा त्यस पछाडि त्योभन्दा अगाडि कोर्ट म्यारेजको प्रोसेसहरू मिलाउन धेरै टाइम, धेरै कागजपत्रहरू जुटाउँदा होइन, त्यति गर्दा चाहिँ धेरै नै बिजी भइँदो रहेछ। त्यही भएर नि अलिकति गीत सङ्गीतलाई टाइम दिन नभएको हो। अब चाहिँ गीत सङ्गीतलाई एकदमै टाइम दिएर चाहिँ प्रोग्रामहरूमा हिँड्ने होइन, गीत गाउने, मलाई एकदमै मेरो आफ्नो रुचि भनेको अलिकति गीत सङ्गीत नै हो भनेदेखि मैले त्यो छोड्ने कुरा त आउँदैन नि त। त्यही भएर उताबाट पनि गर्न मिल्छ त, आइन्छ, किन नआउनु।
बेला बेलामा आउँदै गीत सङ्गीत गर्दै गर्नुहुन्छ, मिल्छ कि दोहोरी साँझै खोल्ने वहीँ गएर?
साँझभन्दा नि अब प्रोग्रामहरू त होला नि, हुन्छ होला नि त।
ल ठिक छ, यो विषयलाई मैले धेरै लम्ब्याउन चाहन्न, किनभने थोरै हामी संवेदनशील विषयमा कुराकानी गर्दैछौँ। सचिन परियारलाई हामी सबै मिडियाकर्मीदेखि लिएर सबै कलाकारिता क्षेत्रका सबै व्यक्तिहरूको तर्फबाट छिटोभन्दा छिटो सन्चो भएको हेर्न चाहन्छौँ, शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। के छ तपाईँको अन्तिममा केही छ भन्नलाई?
मेरो अन्तिममा अब भन्नु त के भन्नु छ र, अब सबै भनिराखेको छु। सहयोग गरिदिनु होला। अझै पनि कमी कमजोरी बाबुलाई अझै पनि सहयोगमा कमी भएछ भने भन्न चाहन्छु। त्यही पनि हाम्रो अब बन्द हुने भन्ने त अब चलिरहेको थियो कुरो, त्यही पनि बाबुलाई अब त्यतिले भएछ भने ठिकै छ, नभए फेरि पनि हेर्न चाहनु होला भन्न चाहन्छु।
तपाईँले के भनिदिनुहोस् समग्र दर्शक श्रोताहरू सँगसँगै सचिन परियारको बारेमा?
सचिन बाबुको लागि चाहिँ एकदमै छिटो निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना। सचिनलाई छिटो निको भएर चाहिँ फेरि हाँस्दै इन्द्रेणी गएको, सबैसँग भेटघाट भएको देख्न पाऊँ होइन। र सचिनलाई निको हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आर्थिक अवस्था नै अलिकति कमजोर भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब पहिला चाहिँ पुग्छ जस्तो लागेर आएको सहयोगहरूबाट बन्द गरिदिनु भएछ होइन, पुग्यो भनेर होइन। फेरि नपुग्ने जस्तो अवस्थामा चाहिँ फेरि पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु होइन। अब अपरेसन जस्तो कुरा, टाउकाको अपरेसन के कति लाग्छ, अन्तभन्दा त टिचिङमा अलिकति राम्रो भनौँ न, अलिकति सस्तो नै हुन्छ जस्तो लाग्छ मलाई। तर पनि अपरेसन गरिसके पछाडि चाहिँ अब के कति त्यही टाउकाको मात्रै भन्ने हुन्न होला, गर्दै जाँदा के कस्तो मलाई पनि थाहा छैन यो विषयमा चाहिँ। धेरै लाग्न सक्छ, लाग्यो भने चाहिँ यहाँहरू सबैजनाले यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ गरिदिनु होला सचिन बाबुको लागि चाहिँ भन्न चाहन्छु। त्यही हो।
हस् हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद। अनि चाहिँ विशेष गरी सचिन परियारलाई शीघ्र स्वास्थ्य लाभको कामना है।
धन्यवाद।